त्यस्तै हो, सबै कुरा मिलेर कम देख्नु भएको।
ढुकुरको बच्चा जस्तो।
कलाकारले कलाकारलाई सपोर्ट गर्नुपर्छ र उसको प्रतिभालाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हो होइन।
कोही फेरिए के हो त?
उहाँ अलिक ठुलो खाले त्यत्तिको राष्ट्रिय कलाकार हो होइन, एकदमै राम्रो।
नमस्कार, मिडिया एन्ड टिभी हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव र आज मेरो साथमा हुनुहुन्छ चर्चित गायिका जमुना राणा र उहाँको साथमा हुनुहुन्छ भाइरल मुना मगर। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ।
Thank you so much.
के छ?
एकदमै रमाइलो, एकदमै।
रमाइलो छ होइन? जमुना दिदीको के छ?
ठिक छ, आज अब यहाँ सुटिङ भइरहेछ, सुटिङमा व्यस्त छौँ होइन।
मिडियामा प्रायः जमुना दिदीलाई कम देखिन्छ, यसको कारण के होला?
म एकदमै म चाहिँ एकदमै ठिक भन्नुभयो।
मैले सही भने नि हो।
म चाहिँ अलिक कम मात्रामा देखिन्छु किनकि कतिपय अब आफूलाई पनि समय मिल्दैन, अनि कतिपय अब आफै पनि जान चाहन्न, कतिपय अब मलाई पनि बोलाउनुहुन्न होइन। त्यस्तै हो, सबै कुरा मिलेर कम देख्नु भएको।
आज हामीलाई एकदमै समय उपलब्ध गराइदिनु भयो, एकदम खुसी छु म।
एकदम म पनि खुसी छु। जस अब हजुर हाम्रो अब पुरानो चिनजान होइन, आज यसरी कुरा गर्न पाइएको छ मिडिया एनपी।
एनपिटिभी।
अनि के छ, गीत सुटिङ हुँदैछ, सुटिङ कुरा त हामी पहिला पनि गरिसक्यौँ होइन। अझ विशेष हामी अलिकति फरक कुरा गरौँ अहिले चाहिँ। मुना मगरलाई तपाईँले पहिल्यैदेखि चिन्नुहुन्थ्यो कि भाइरल भइसकेपछि चिन्नुभयो?
मैले चाहिँ त्यो भर्खर त्यो तानसेनमा त्यो एउटा इन्टरभ्यू थियो, कुनमा कुराकानी गर्नुभएको
हामीसँगै हो।
उहाँ फर्स्ट नै उहाँ हो, फर्स्ट।
ए हो।
म नै गएको हो नि त फेरि मुनालाई खोज्दै खोज्दै पाल्पा चाहिँ।
त्यो हेरेपछि चाहिँ अब मेघजीलाई त मैले पहिलेबाट चिनेको, अनि जस उहाँको गीतमा खेल्नु भएको छ भन्ने चाहिँ सुनेको थिएँ, तर म त्यो भिडियो चाहिँ हेरेको थिएन। त्यहाँबाट चाहिँ मैले फलो गर्न थालेको। पछि चाहिँ धेरै अब हरेक मिडियाहरूमा आउन थालेँ। त्यस पछाडि चाहिँ मैले धेरै इन्टरभ्यू हेरेँ, एकदमै अब उसमा भएको ट्यालेन्टहरू होइन, अब डान्स, अब गायकीपन, बोल्ने सबै कुराहरू, अब ब्युटी, अब सबै कुराहरू अब होइन सबैले बयान गरिरहेको छ, मैले गरिराख्नु पर्दैन मुनाको बारेमा चाहिँ।
अनि दुवैजना पाल्पाली हुनुहुन्छ है, पाल्पालीको एकदमै यो गीतमा चाहिँ कम्बिनेसन छ, पक्कै पनि गीत राम्रो भएको छ।
हजुर,
त्यो मैले सुनेँ अघि होइन, एकदमै मेहनतका साथ सबैले काम गरिराख्नु भएको छ। अनि मुनाजीले चाहिँ जमुना दिदीलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो अवश्य पनि होइन, उहाँको गीतहरू कस्तो लाग्थ्यो?
एकदमै प्रोग्रामहरूमा पनि गइरहनुहुन्थ्यो होइन पाल्पा। अनि उहाँको गीतहरू, उहाँको भोइसहरू एकदमै सुनिरहेको,
राम्रो लाग्थ्यो।
एकदमै राम्रो गाउनुहुन्छ।
अनि कस्तो लाग्छ आज एउटा राम्रो गायिकासँग काम गर्न पाउँदा?
एकदमै खुसी लाग्छ नि। अब पहिला पहिला त होइन हामीले कुनै गायिकालाई पनि अब कहाँ भेट्ने होला भन्ने हुन्छ नि त, कुनै आफूलाई मन परेको गायिका सुनिरहेको आवाजहरू होइन मान्छेलाई भेट्न पाए, प्रत्यक्ष भेट्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ। तर आज काठमाडौँ आइसकेपछि एकदमै दिदीसँग भेट, एकदमै के कुरा सेयरहरू हुन्छ, भेटघाट भइरहन्छ। हामी जति बेला आउँछौँ हामी दिदीसँग भेट गर्छौँ, एकदमै रमाइलो खुसी लाग्छ।
मुनाजीलाई मैले पहिला गुडिया गुडिया भन्थेँ होइन, अनि प्लस अहिले चाहिँ म्यागीले नयाँ नाम राखिदिनु भएको छ, ढुकुरको के को बच्चा।
ढुकुरको बच्चा जस्तो त्यस्तो त छैन, मायाले भन्नुभएको दाइले।
मायाले भनेको, मायाले
हजुर,
कुन चाहिँ राम्रो, गुडिया राम्रो कि ढुकुरको बच्चा राम्रो?
चाहिँ दुइटै राम्रो होइन।
दुइटै राम्रो बराबर।
अनि दिदीलाई चाहिँ मुना हेर्दा ठ्याक्क ढुकुरकै बच्चा लाग्छ कि गुडिया जस्तो लाग्छ?
यस्तो हो, हामीलाई त अब गुडिया जस्तो लाग्छ, तैपनि अब मायाले त अब हामीले पनि त्यस्तै हो, अब जे जे गरेर जे के अरे जे भनेर नि बोलाउनु पाइयो नि त होइन, त्यस्तै हो।
हजुर,
तर मुना चाहिँ कति भाग्यमानी कि एक हिसाबले चाहिँ, किनकि सबैजना बच्चा भइराखौँ भन्ने हुन्छ नि त, किनकि बच्चालाई सबैले माया गर्छ, सानो बच्चालाई देखेपछि सबैले वाह भन्ने होइन, माया गर्ने हुन्छ नि त। मुनाजीले त अहिलेसम्म त्यही फिल गरिराख्न पाउनु भएको छ सबैबाट।
एकदमै राम्रो, सबैले राम्रो मान्दा त एकदमै खुसी लाग्ने कि मलाई म यस्तो भयो होला भन्ने, किन भयो होला भन्ने फिलै आउन्न कि अहिले झन् झन् दर्शकहरूको झन् धेरै माया सपोर्ट छ, त्यसैले खुसी छु।
कहिलेकाहीँ अप्ठ्यारो पनि पर्दो रहेछ है, जुन कुरा मैले थाहा पाएँ तपाईँलाई होइन, त्यो विषयमा कुरा नगरौँ।
हजुर,
अनि के छ आगामी योजनाहरू के छ दिदीसँग फेरि सहकार्य?
दिदीको सुटिङको कुरा पनि सल्लाह भइरहेछ, सायद अब टाइम मिल्यो भने हामी दिदीको त्यो सुटिङ टाइम फिक्स भयो भने त्यो सुटिङमा पनि हामी भेट हुन्छौँ अनि गीत रेकर्डिङ त्यही नै हो।
चाँडै गर्दैछौँ। जस अब हामी एउटा पाल्पाली पनि हो, पाल्पालीले एउटा पाल्पालीले पाल्पालीलाई सपोर्ट गर्नुपर्छ।
हजुर,
अर्को कुरा कलाकारले कलाकारलाई सपोर्ट गर्नुपर्छ र उसको प्रतिभालाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हो होइन।
र यस्तो विशेष गरी जमुना दिदीको धेरै गीतहरू चर्चित छन् होइन, बकारीमा धान छ, रुँदै के अरे रुमाल आँसु पुस्दैछु होइन, मेरो पनि फेभरेट गीतहरू हो।
आँसु पुछ्दैछु,
अनि मुनाजीले चाहिँ कतिको
सोल्टीले मलाई आँखा मार्यो भने,
सुनेछु त्यो त मैले सुने।
त्यो पनि
पछिल्लो समयमा चाहिँ माकुरी गीत आएको छ।
मुनाजीले चाहिँ उहाँको सबै गीतहरू मनपर्ने गीत कुन थियो?
आँसु पुस्दैछु भन्नु।
एकचोटि थोरै त गाइदिनु।
आँसु पुस्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। हजुर।
कति मिठो आफ्नो गीत उहाँको आवाजमा कस्तो सुन्नुभयो
राम्रो छ। म त अब उसको म धेरै फ्यान हो, त्यही भएर पनि उसले गरेको हरेक कुरा हरेक उहरू चाहिँ मलाई राम्रो लाग्छ।
मुनाजी? साँच्चै अब आँसु पुस्दै नै हो त, अब कोही फेरिएकै हो त?
म चाहिँ फेरि छैन होला, अरू चाहिँ फेरिनु भयो कि फेरिनु भएन थाहा छैन।
जमुना दिदीले मुनालाई एउटा सुझाव दिनु न, उहाँले खालि भन्नुहुन्छ कि मैले बिहे गर्दिनँ, मेरो मनपर्ने मान्छे छैन, मेरो सोचै हुँदैन कसले पनि। अरूले त सोच छैन भन्नुहुन्छ नि त, उहाँले त सोच कसले पनि हुँदैन भन्नुहुन्छ क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, मान्छेको मन कति बेला परिवर्तन हुन्छ भन्ने कुरा थाहा हुँदैन।
हजुर हो, सही भन्नुभयो दिदीले।
अहिलेसम्म मुनालाई त्यस्तो जुरेको पनि छैन होला, त्यो हुनाले चाहिँ मुनाले अब मैले सोचेको छैन भन्न पायो होइन।
हजुर।
भोलि त्यस्तो खालको सबै कुराहरू मिल्ने आयो भने चाहिँ मुनाले अब त्यति बेला चाहिँ मन चेन्ज गरेर होइन
त्यति बेला अब मन चेन्ज भएर हुन नि सक्छ होइन,
भनाइ त हो।
हुन नि हो, त्यो कुरा चाहिँ अहिले अब भन्न मिल्दैन होइन।
नहुन सक्छ। हजुर हजुर एकदमै।
अहिले चाहिँ हामी थोरै अन्तिममा चाहिँ मैले मेघजीलाई पनि बोलाउनु मिल्छ? मिल्छ नि?
उहाँ बिजी हुनुहुन्थ्यो, अब चाहिँ मिल्छ।
मेरो पति खुट्टा पाक्यो कि?
एकदम लास्टमा बिदा गर्छु अब।
नमस्ते नमस्ते नमस्ते।
यो धेरै पटक होइन, उहाँहरू दुईजनामा को राम्री भन्नु?
हजुर, यहाँ दुईजना अब होइन, अब
मुना राम्री।
होइन दिदी।
अहिले भाइरल भएको मुना एकदमै राम्रो, ऊ सानो खाले राम्रो त्यत्तिकै राम्रो छ, उहाँ अलिक ठुलो खाले त्यत्तिकै राष्ट्रिय कलाकार हो होइन, एकदमै राम्रो।
हामी धेरै कुरा गरिसक्यौँ, अब चाहिँ अन्तिममै छौँ।
हजुर,
अब धेरै कुरा भन्नुभएको छ, अझै पनि अब उहाँलाई चाहिँ भनिदिनुहोस् ल, दर्शकलाई धेरै भन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने जो अहिले सानो मुना भाइरल भएको गुडिया होइन, अब दर्शकहरूले सबै चिन्नु भएको छ। म मेक्सारू प्लस डान्सर मुना, अनि उहाँ यो भाइरल त भयो, अझ यसलाई एकदम जगेर्ना राम्रोसँग राख्नुपर्छ भन्ने खालको एउटा राष्ट्रिय कलाकार जमुना राणाले पनि धेरै सपोर्ट गर्नुभएको छ। यति मात्र नभइकन मिडियाहरूले धेरै सपोर्ट गर्नुभएको छ। यहाँहरूको then नै दर्शकहरूलाई एकदम फुलोस् फलोस्, हाम्रो गीतहरू हेर्नुहोस् होइन। अझै आउँदो दिनहरूमा धेरै छन् होइन, जुन कलाकार बनाउनु भयो, दर्शकले बनाउनु भयो, अनि दर्शकलाई अब दिन सक्छ कि सक्दैन एउटा राष्ट्रिय कलाकारको पनि जमुना राणाको पनि शङ्का भयो। उहाँले सुझाव सल्लाह दिनको लागि पनि अहिले यो हाम्रो सुटिङमा एकदम खटिरहनु भएको छ। अनि जुन लाउरे दाईको बैनामा पनि दुई टुक्का उहाँले पनि गाउनु भएको छ, एकदम सपोर्ट दिनुभएको छ।
जमुनाजी अब मिडियामा अलिकति धेरै आउनु पऱ्यो है, त्यो म सुझाव दिँदै
धेरै बोलाउनु पर्यो।
अलिकति
मैले बोलाइरह दिदी, मैले बोलाइरह।
होइन, अब ठिक छ, सबैले अब सबैको गुनासो यही हो। अब तपाईँहरू जस्तो मिडियाले सपोर्ट गर्नुभयो भने, बोलाउनु भयो भने पक्कै पनि मैले नाइ भन्ने छैन होइन।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.